विवाह, जन्म, मृत्यु भन्ने कुरा चाहिँ भगवानले हामी जन्मिँदैकै 6 दिनमा सबै कुराहरू तय गर्नुभएको हुन्छ अरे हैन, लेखिएको हुन्छ अरे। सायद होला, नआत्त्यौँ। सोचे जस्तो चाहे जस्तो भन्दा नि सोच्दै नसोचेको चाहँदै नचाहेको भन्नु पर्यो। किनभने खास मैले बारम्बार भनिरहेको छु, मेरो घर परिवारमा पारिवारिक समस्या परिआयो भने सुल्झाउने व्यक्ति वान जे भए पनि मै हो हैन। त्यसकारणले मैले परिवारलाई एउटा राम्रो वेमा लाँदाखेरि चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत जिन्दगी भन्दा पनि पारिवारिक जिन्दगीमा धेरै समय खर्चेको हुनाले त्यतातिर सोच्ने चाहिँ त्यति धेरै ध्यान नभएको। म चाहिँ आमाकै रोलमा राम्रो देखिएको, एकदमै त्यही हुन्छ नि, बच्चाहरूलाई चाहिँ राम्रोसँग स्याहार सम्भार गरेको, दुःख गर्न सक्ने देखिएको भएरै मैले चुज गरेको भन्नुहुन्थ्यो। उहाँहरूको नजरमा सुहाउने भएर नै अफर गर्नुभएको र मेरो साथी सङ्गीहरूले चाहिँ जिस्काउनुहुन्छ मलाई, पहिलो चलचित्रमा नै आमा बनेर खेलेको भन्नुहुन्छ, तर म चाहिँ ह्याप्पी, एकदमै खुसी।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यतिखेर हामीसँग टिका सानु गायिका, अब नायिका पनि भन्नुपर्छ, टिका सानु हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो चलचित्र गुरु आमाबाट नेपाली फिल्मी क्षेत्रमा पनि पाइला टेक्नु भयो, कसरी लिनु?
हजुर, मैले चाहिँ पहिलोचोटि अभिनय गरेको चलचित्र गुरुआमा अब यही वैशाख 25 गतेबाट सबै हलहरूमा लाग्दैछ। सबैजनाले एकचोटि हेरेर साथ दिनुहुन अनुरोध गर्न चाहन्छु र मैले चाहिँ डेब्यू चलचित्र गुरुआमा नै हो।
अब गीत गाउँदा गाउँदै अब यता म्युजिक भिडियोतिर त देखिनु भएको थियो, फिल्म क्षेत्रमा आउन चाहिँ किन रहनु?
खासमा म गीत गाउनकै लागि जन्मेको मान्छे हुँ मेरो विचारमा, तर यतापट्टिसम्म आइपुग्छु भन्ने चाहिँ थाहा थिएन। समय, परिस्थिति, संयोग सबै कुरा जुड्दै जुड्दै आएर म आज चलचित्रमा पनि देखिन पाएँ। एकदमै खुसी लागेको छ। यो सबै कुराहरू मेरो सम्पूर्ण आदरणीय दर्शक, श्रोता, शुभचिन्तकज्यूहरूकै माया, हौसला, साथ, समर्थनले गर्दा सम्भव भएको हो। त्यस कारणले यहाँहरूलाई नै धन्यवाद भन्न चाहन्छु।
पहिलो चलचित्रमै आमाको रोल निभाउँदै हुनुहुन्छ, कतिको गाह्रो?
यस्तो छ, अब मैले सिरियलहरूमा, गीतहरूमा धेरै नै गरेको रोल त्यही हो। सायद त्यही देखेरै मन पराएर हाम्रो डाइरेक्टर साहबले मलाई, निर्माताज्यूले अफर गर्नुभएको हो। म चाहिँ आमाकै रोलमा राम्रो देखिएको, एकदमै त्यही हुन्छ नि, बच्चाहरूलाई चाहिँ राम्रोसँग स्याहार सम्भार गरेको, दुःख गर्न सक्ने देखिएको भएरै मैले चुज गरेको भन्नुहुन्थ्यो। उहाँहरूको नजरमा सुहाउने भएर नै अफर गर्नुभएको र मेरो साथी सङ्गीहरूले चाहिँ जिस्काउनुहुन्छ मलाई, पहिलो चलचित्रमा नै आमा बनेर खेलेको भन्नुहुन्छ, तर म चाहिँ ह्याप्पी, एकदमै खुसी।
मन त हिरोइन भएर खेल्ने थियो है।
त्यस्तो पनि छैन मलाई खास। अब मलाई चाहिँ अन्य हिरोनीहरू जति पनि हुनुहुन्छ नेपाली चलचित्र सिने जगतमा, उहाँहरूलाई जसरी सुहाउँछ जस्तो पनि लाग्दैन म आफूलाई होइन। मैले जे जे रोल पाएँ त्यो मलाई मन परेरै गरेको हो, राम्रो लागेरै।
यो आमा बन्दा चाहिँ कस्तो हुँदो रहेछ फिल्ममा?
फिल्ममा अब साँच्चै बन्दा कस्तो हुन्छ त्यो महसुस भएको छैन, अनुभव छैन होइन। तर चलचित्रमा चाहिँ धेरै हार्डवर्क गरेको छु मैले। आज हजुरहरूले ट्रेलरमा चाहिँ एकदमै कम मात्रै देखाइएको छ, किनभने मेन त्यो पार्ट लुकाउनै पर्ने भएर लुकाइएको छ के। मेरो पार्ट नै अलि डेन्जर छ, त्यही भएर चाहिँ सबैजना आउनु होला हेर्न भन्न चाहन्छु।
भनेपछि फिल्ममा खतरनाक अभिनय गर्नु कस्तो छ थोरै भन्दा मिल्छ?
हजुर हजुर, एकदमै। होइन, अब अहिले भन्यो भने फेरि पछि तपाईँहरूलाई हेर्दा खल्लो लाग्न सक्छ। जे होस्, यो चलचित्रमा जति मेरो रोल चाहिँ अलि हुन्छ नि मान्छेले नसोचेको जस्तो छ। मैले धेरै दुःखले मेरो छोरीलाई पढाइरहेको छु, हुर्काइरहेको छु, तर छोरी चाहिँ गलत बाटोमा छ के, गलत वेमा छ, त्यो कुराहरू देखाउन खोजिएको छ।
अब यो विशुद्ध एजुकेसनल मुभी छ होइन, तपाईँले चाहिँ जुन किसिमले चलचित्रमा देखाइएको छ, देखाइँदैछ, त्यस्तो खालको रियलमा चाहिँ स्कुले जीवनमा बिताउनु भएको छ कि छैन?
नै छैन, छैन। म त खास मैले जे अभिनय गरेको छु यो चलचित्रमा त्यो मेरो आमाले गर्नुभयो। मैले जुन दुःख गरेको छु, मेरो छोरी यो चलचित्रमा जसरी गलत बाटोमा छ त्यसरी म गइनँ, मैले चाहिँ त्यस्तो गलत बाटो रोजिनँ, त्यस्तो छ।
स्कुले जीवन कस्तो थियो?
स्कुले जीवन त अब मैले धेरै अन्तर्वार्ताहरूमा भनिसकेको छु होइन। मेरो आमा चाहिँ विदेश हुनुहुन्थ्यो त्यो बेलामा, मेरो बाल्यकालमा, अनि म चाहिँ एकदमै धेरै हतारमा हुन्थेँ क्या। म घरको काम धन्दा, बहिनीहरू अनि आफू तयार भएर स्कुल जाँदाखेरि म चाहिँ एकदम प्राय कपाल कोर्दै होइन, अब स्कुल जाने बेला बसेर कपाल कोर्न पाइन्थेन, कहिलेकाहीँ रिबन नभएको बेलामा कपाल कोर्दै रिबन भइहाल्यो भने फुर्का मिलाउँदै जाने हुन्थ्यो। त्यही भएर मेरो बाल्यकाल, मेरो स्कुले जीवन चाहिँ एकदमै कष्टकर नै थियो।
कसरी सम्झिनुहुन्छ आज ती दिनहरूलाई?
एकदमै अब खास नसम्झिन पाए हुन्थ्यो भन्ने लाग्छ, तर सम्झिराखेका हुन्छु मैले, किनभने आफूले छोडेर आएका बाटोहरू पनि फर्केर हेर्न पर्छ होइन। त्यो बाटोहरूले पनि धेरै कुराहरू सम्झाउँछ, धेरै मार्गनिर्देशनहरू गर्छ। मैले जुन बाल्यकाल बिताएँ त्यो मेरो दुश्मनले पनि नबिताओस्, बिताउन नपरोस्। मेरो शत्रु यदि कोही छ भने पनि मैले जस्तो बाल्यकाल उस कुनै मान्छेले बिताउन नपरोस् भन्छु म। एकदमै दुःखदायी बाल्यकाल बिताएको हुँ। कुनै दिन अलि विस्तृत कुरा गरौँला, आज अब यति नै भन्न चाहेँ।
जस्तो भर्खरै मात्रै अब तपाईँले आफ्नो हजुरआमा होइन, हजुरआमाको देवस्थान भएको छ होइन, कसरी सम्झिनुहुन्छ?
हजुरआमालाई त अब हिजो मात्रै एक महिना भयो, हिजो वैशाख 16 गते, आज 17 गतेबाट चाहिँ म मेरो चलचित्रको प्रचार प्रसारमा निस्किएको छु। मन एकदमै बेचैन छ उहाँको सम्झनाले। म अहिले पनि एकदमै सम्झिन्छु हजुरआमालाई। खास गरेर उहाँ भइदिएको भए अहिले पनि सायद यो चलचित्र म देखाउँथेँ होला जस्तो लाग्छ होइन। अब यो मेरो मात्रै खुसी होइन, मेरो सामान्य एकदमै गरिबीको रेखामुनि भएको मेरो परिवार आज जुन स्थानमा आइपुगे पनि हिजो त एकदम डेन्जर अवस्थामा थियौँ, त्यो परिवारबाट यहाँसम्म आइपुग्नका लागि मैले जति सङ्घर्ष गरेको छु, जति साधना गरेको छु, त्यत्तिकै मेरो परिवारको पनि सङ्घर्ष छ। त्यस कारणले हजुरआमाको मृत्युले म चाहिँ एकदमै धेरै धेरै नै बेचैन छु अहिले।
यो चलचित्र आमालाई देखाउन त रहर थियो,
थियो, एकदमै थियो। मैले चाहिँ हलमा ल्याएर देखाउन सम्भव थिएन आमालाई, हजुरआमालाई बिरामी हुनुहुन्थ्यो, मोबाइलमै खिचेर भए पनि देखाउनु पर्ला भन्ने थियो, तर भएन।
के भन्नुहुन्थ्यो तपाईँको जुन भिडियोहरू देख्दा, गीतहरू सुन्दा के भन्नु?
हजुरआमाले मलाई चाहिँ एकदमै धेरै आशीर्वाद दिनुहुन्थ्यो। अनि यस्तो तिजहरू आउँदाखेरि गीतहरू, मेरो गीतहरू हेर्दाखेरि म रोएँ भने रुने, म हाँसेँ भने हाँस्ने गर्नुहुन्थ्यो। र हजुरआमा हिँड्न नसक्ने भएको हुनाले जब तिजमा हामी तयारी भएर डाँडामा नाच्न जान थाल्थ्यौँ, अनि हजुरआमाले चाहिँ पहिला मेरो अगाडि नाच अनि जाउला भन्नुहुन्थ्यो। त्यो चाहिँ मलाई आज पनि एकदम याद आउँछ। अब सायद त्यो भन्ने कोही पनि छैन होइन। हामी हजुरआमाको अगाडि नाचेर मात्रै गाउँमा निस्किन्थ्यौँ। त्यो कुराहरू चाहिँ एकदमै धेरै मिस भइरहेछ।
अन्तिम त्यस्ता शब्दहरू, कुराकानी केही छ?
म हजुरआमाको जुन दिन मृत्यु भयो त्यही दिन चाहिँ म कामले काठमाडौँ फर्किँदै थिएँ, किनभने हजुरआमा बिरामी भएको धेरै समय भएको थियो। धेरै सँगै बसेर फर्किन लाग्दाखेरि चाहिँ मैले अरू बेला पनि म गएको बेलामा पैसा दिन्थेँ नै, हजुरआमा हिँड्न बोल्न नसके पनि खै मान्छेको मन होइन, पैसा साथमा भइदियो हुन्थ्यो जस्तो लाग्दो रहेछ मेरो हजुरआमालाई, र माग्नुहुन्थ्यो क्या उहाँले आफै, अनि मैले दिन्थेँ नै। अनि यसपालि चाहिँ मलाई कस्तो लागेको थियो भने सायद माग्नुहुन्न, किनभने बोल्नै सक्नुहुन्थेन के। अनि 18-19 दिन भइसकेको थियो, एकदमै सिरियस बिरामी भएको, अनि बोल्न सक्नुहुन्थेन, त्यही भएर पैसा माग्नुहुन्न होला यसपालि भनेर म चाहिँ बोही सुतेको ठाउँमा गएर बोही म गएँ है, हामी बोही भन्छौँ हजुरआमालाई, गएँ है बाई भनेर बोल्दाखेरि चाहिँ अनि इसाराले यसो गर्नुभयो के, मैले सधैँ दिने भएको हुनाले उहाँको आश होइन, बोली नफुट्दा पनि रहेछ। अनि मैले चाहिँ त्यो बेलामा पहिला पहिला दिने पैसा छुट्टै हो, यसपालि चाहिँ के पो खर्च गर्नुहुन्छ र भनेर मैले 500 रुपियाँ दिएको, च्याप्प समातेर यहाँ राख्नुभयो के, छातीमा राख्नुभएको थियो। त्यो कुरा चाहिँ एकदमै मिस गरिरहेको छु मैले, एकदम धेरै। त्यति हो। मैले अन्तिममा म यता ठ्याक्कै भैरवा एयरपोर्ट आउनु बित्तिकै घरबाट हजुरआमा बित्नुभयो भन्ने फोन आयो, अनि म उतै फर्केँ, यता नआएर। त्यस्तो।
ओके, अब भने अलिकति बाहिरको कुरा गरौँ होइन, जस्तो तपाईँको विवाहका कुराहरू पनि आउँछन् कहिलेकाहीँ होइन, कहिले टिका सानुले विवाह गर्नुहुन्छ भन्ने खालका प्रश्नहरू पनि आइरहेका हुन्छन्, के छ?
यो कुरामा चाहिँ अब विवाह, जन्म, मृत्यु भन्ने कुरा चाहिँ भगवान्ले हामी जन्मिँदैकै 6 दिनमा सबै कुराहरू तय गर्नुभएको हुन्छ अरे होइन, लेखिएको हुन्छ अरे। सायद होला, नआत्त्यौँ, केही समयपछि होला, भइसकेपछि अथवा हुने कुरा मैले थाहा पाएँ भने चाहिँ म सबै मेरा शुभचिन्तकहरूलाई भन्छु। अहिले चाहिँ त्यस्तो तयारी केही छैन।
कतिपय समाचारहरू चाहिँ गहिरो प्रेम सम्बन्धमा चाहिँ टिका सानो भन्ने पनि आउँछ होइन, कतिको
यस्तो हो, अब आजभोलिका समाचारहरू सत्य कम, भ्रामक के हुँदै नभएका कुराहरू अलि बढी नै देख्न सुन्न सक्छौँ हामीले त्यो सामाजिक सञ्जालमा। त्यही भएर यो कुराहरू चाहिँ भ्रम हुन्। जति तपाईँहरूले देख्नुहुन्छ, जति तपाईँहरूले सुन्नुहुन्छ, आजभोलि त झन् एआईले केआईले होइन दुनियाँ बनाएर साँच्चै जस्तो बनाएर हालिराखेको हुन्छ। त्यस कारणले अब त मान्छेहरू, म त हजुरहरूलाई के भन्न चाहन्छु भने सञ्चारकर्मी आदरणीय सरहरूलाई पनि एकदमै सत्य कुरा मात्रै बाहिर ल्याइदिनुहोस् होइन, र दर्शक श्रोताहरू पनि सत्य हेर्नका लागि स्वयं मान्छेसँगै जोडिनुहोस् भन्न चाहन्छु।
टिका सानोले अहिलेसम्म आफूले खोजे जस्तो चाहे जस्तो भनौँ न वर नपाउनु भएको हो कि किन?
त्यस्तो पनि होइन, सोचे जस्तो चाहे जस्तो भन्दा नि सोच्दै नसोचेको चाहँदै नचाहेको भन्नु पर्यो। किनभने खास मैले बारम्बार भनिरहेको छु, मेरो घर परिवारमा पारिवारिक समस्या परिआयो भने सुल्झाउने व्यक्ति वान जे भए पनि मै हो होइन। त्यस कारणले मैले परिवारलाई एउटा राम्रो वेमा लाँदाखेरि चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत जिन्दगीभन्दा पनि पारिवारिक जिन्दगीमा धेरै समय खर्चेको हुनाले त्यतातिर सोच्ने चाहिँ त्यति धेरै ध्यान नभएको।
भविष्यमा चाहिँ कस्तो वरको खोजीमा हुनुहुन्छ तपाईँ?
हजुर, जस्तै भए हुन्छ। त्यस्तो यस्तो रोज्न चाहिँ मलाई मन लाग्दैन, भाग्यमा जे छ त्यो आइहाल्छ, भइहाल्छ, त्यही नै हो।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरू?
सबैजनालाई फेरि पनि धन्यवाद। म लोकदोहोरी गायिका, खास तपाईँहरूले माया गरेको गायिका टिका सानु, आज तपाईँहरूकै माया साथ समर्थनले चलचित्र गुरुआमासम्मको मेरो पाइला, हरेक पाइलामा तपाईँहरूको आशीर्वाद छ, तपाईँहरूको हौसला छ, तपाईँहरूको साथ छ, समर्थन छ। अझै पनि मलाई अलि अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने वैशाखको 25 गते नेपालका सबै प्राय हलहरूमा गुरुआमा लाग्दैछ। सबैजनाले आफ्ना बालबच्चा आफ्नो परिवारसहित आएर गुरुआमा हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
Thank you sir.